जय मसीह। आज म तपाईहरुको बीचमा छोटो जीवन गवाही लिएर उपस्थित भएको छु। त्यति बेलाको जीवन सम्झना ल्याउँदा एकदम पीडा हुन्छ। म एउटा धनी बाउको छोरा र पैसाले मातिएको थिएँ, एकदम आवारा गर्ती थिएँ अनि धेरै नसापत्तामा फसेको व्यक्ति थिएँ। यही रक्सीको कारणले गर्दाखेरि मैले श्रीमतीले एउटा छोरा गुमाएको पनि छु। मैले रक्सी खाएर यतिसम्म गर्दा मैले आफ्नो जन्मदिने बाबालाई नै पिटेको थिएँ अनि छोरा पाएको श्रीमतीलाई नै मैले पिटेको कारणले गर्दा उहाँले चाहिँ दुईटै बच्चालाई लिएर उहाँले मलाई छोडेर जानुभयो। त्यसपछि झन् मेरो जीवन अझै बिग्रिएको अवस्था थियो। तर जब एउटा व्यक्तिले उहाँले मलाई प्रभुको बारेमा सुसमाचार सुनाउनु भयो, उहाँले भन्नुभयो, दाजु तपाईँ यसरी किन रक्सी खाएर बाटोमा लडेर हिँड्नुहुन्छ, तपाईँ किन यस्तो बाटोमा फसिराख्नु भएको भन्दा, भाइ मलाई जिन्दगीको बारेमा नबताउनुहोस्, म आफ्नै दुनियाँमा जिउन चाहन्छु भने। होइन दाजु, तपाईँले जीवन परिवर्तन गर्नुपर्छ भने भाइ कसरी परिवर्तन गर्ने, मैले के छ त्यस्तो परिवर्तन गर्ने बाटो? उहाँले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास कोही पनि नाश हुने छैन, त्यसले अनन्त जीवन पाउँछ भन्नुभयो। होइन भाइ, मैले यो परमेश्वर भगवान भन्ने चिज मलाई कुरै नगर्नु, म एउटा नास्तिकवादी हो, भगवान भने पनि मै हो, परमेश्वर भने पनि मै हो भनेर मैले त्यो विश्वासी भाइलाई चाहिँ मैले धकालेँ। अनि उहाँले दिएको ट्यागहरू थियो त्यो पनि मैले फालिदिएँ। तर त्यो भाइले मेरो लागि प्रार्थना गर्नुभएको रहेछ। र एक दिनको कुरा हो, म इन्डियामा थिएँ त्यति बेला। मेरो श्रीमतीले फोन गर्नुभयो, म दुईजीको छु, डाक्टरले भनेको छ हामीसँग पैसा केही पनि छैन, बच्चा उल्टो छ, आमा र बच्चाको खतरा हुन्छ भनेको छ, आमालाई बचाउने कि बच्चालाई बचाउने दुइटामा एउटा भनेर भनेको छ, तपाईँ जसरी भयो भने नेपाल आउनुहोस्, म बाँच्दिनँ होला, म तपाईँको काखमा मर्न चाहन्छु भनेर उहाँले त्यो भनेपछि झन् मलाई पीडा भयो। जब फोनमा 81 श्रीमतीको यस्तो फोन आइसकेपछि फेरि मैले चाहिँ मृत्यु रोजेँ। म जस्तो दुष्ट व्यक्ति, म जस्तो पापी व्यक्ति, काम नलाग्ने व्यक्ति रहेछु, म त्यो चाहिँ यो संसारमा बाँचेर काम छैन भनेर जब मैले इन्डियाको गुजरात भन्ने ठाउँमा मैले एउटा रसी बोकेर चाहिँ मर्छु भनेर रुखमा पासो लाउँछु भनेर जाँदै थिएँ, त्यति बेला एउटा गणेश नामको एउटा भाइ हुनुहुन्थ्यो। उहाँले देख्नुभएछ, दाइ तपाईँ के गर्दै हुनुहुन्छ भने, भाइ म मर्न चाहन्छु, म बाँचेर केही फाइदा छ यस्तो भन्छ। उहाँले जब फेरि उहाँ पनि इसाई नै रहेछ, फेरि उहाँले भन्नुभयो तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो। पहिला चाहिँ रिस उठ्थ्यो, तर त्यो दोस्रो भाइले भनेपछि मेरो हृदयमा ओहो साँच्चै नै मैले परमेश्वरमा विश्वास गरेँ भने के सबै कुराबाट छुटकारा पाउँछु? उहाँले भन्नुहुन्छ दाइ पाउनुहुन्छ, ठिक छ, त्यसो भए म तपाईँको भगवान्लाई, तपाईँको त्यो परमेश्वर भन्ने व्यक्तिलाई म विश्वास गर्छु, तर यति मेरो बच्चा आमालाई बचाइदिनुहुन्छ भने के साँच्चै बचाउनुहुन्छ? न बचाउनुहुन्छ। उहाँले भनिसकेपछि म नेपाल आएँ। नेपाल आएर चाहिँ परमेश्वरलाई विश्वास गरेँ। विश्वास गरिसकेपछि चाहिँ डाक्टर बिना न चाहिँ घरमा सकुशल मेरो श्रीमतीले छोरा जन्माउनु भयो। छोरा जन्माइसकेपछि अनि आजका दिनसम्म परमेश्वरको अनुग्रहले गर्दाखेरि मेरो जीवन एकदम खुसी र आनन्द छ। हिजो म कस्तो अवस्थाको व्यक्ति, आज मेरो जीवन परिवर्तन भएको छ। आज म चाहिँ एकदम खुसी र आनन्द भएको छु। हिजो श्रीमती र बच्चा मर्छ भनेको डाक्टरले आज चाहिँ श्रीमती जीवित हुनुहुन्छ र छोराले अहिले चाहिँ एसएलसीको इक्जाम दिँदैछ। साँच्चै यो परमेश्वरको अनुग्रह र कृपा हो। यदि तपाईँहरू पनि म जस्तै कोही बिग्रेको अवस्थामा हुनुहुन्छ र यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने आजै यो मौका तपाईँलाई छ र येशूमा विश्वास गर्नुहोस् र तपाईँले अनन्त जीवन पाउनुहुन्छ भन्दै यो छोटो गवाही राख्दै जय मसीह।